नमस्ते कोनिचिवा मिनासान, जापानिज गुरु युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी JLPT N5 लेभलको लेसन 4 को भोक्याबुलरी भिडियोमा छौँ। आजको यस भिडियोमा म तपाईहरूलाई जापानिज भोक्याबुलरीलाई नेपाली ल्याङ्ग्वेजमा उल्था गरी थुप्रै इक्जाम्पल सेन्टेन्सहरूसहित सिकाउने कोसिस गर्नेछु र भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। सबैभन्दा पहिले छ ओकिमास। ओकिमास भनेको निन्द्राबाट उठ्नु, बिउजनु, उठ्नुलाई ओकिमास भनिन्छ। माई आसा रोकुजी नि ओकिमास। माई आसा रोकुजी नि ओकिमास। म हरेक बिहान 6 बजे उठ्छु। अर्को छ नेमास। नेमास भनेको सुत्नु। जिउ इचिजी नि नेमास। म 11 बजे सुत्छु। हाताराकिमास। हाताराकिमास भनेको काम गर्नु। वातासी वा हाताराकिमास। म काम गर्छु। यसपछि अर्को आउँछ यासुमिमास। यासुमिमास भनेको आराम गर्नु र कामबाट छुट्टी लिनुलाई पनि यासुमिमास भनिन्छ। निचियोबी नि यासुमिमास। म आइतबार छुट्टी लिन्छु अथवा आराम गर्छु। अर्को छ बेन्क्योसिमास। बेन्क्योसिमास भनेको अध्ययन गर्नु। निहोङ्गो ओ बेन्क्योसिमास भन्यो भने म जापानी भाषा अध्ययन गर्छु। निहोङ्गो ओ बेन्क्योसिमास। यसपछि अर्को आउँछ ओवारिमास। ओवारिमास भनेको समाप्त हुनु, सकाउनु भन्ने अर्थ। रोकुजी नि सिगोतो गा ओवारिमास। 6 बजे काम समाप्त हुन्छ अथवा सकिन्छ। रोकुजी नि सिगोतो गा ओवारिमास। अर्को हेरौँ देपातो। देपातो भन्नाले डिपार्टमेन्ट स्टोरलाई देपातो भनिन्छ। आसोको वा देपातो देश। आसोको वा देपातो देश। ऊ त्यहाँ डिपार्टमेन्ट स्टोर हो। गिङ्को। गिङ्को भनेको ब्याङ्क। गिङ्को वा कुजी नि हाजिमारिमास। ब्याङ्क 9 बजे सुरु हुन्छ। गिङ्को वा कुजी नि हाजिमारिमास। अर्को छ युबिन क्योकु। युबिन क्योकु भनेको हुलाक। युबिन क्योकु ए इकिमास। म हुलाकतिर जान्छु। अर्को छ तोस्योखान। तोस्योखान भनेको पुस्तकालय, लाइब्रेरीलाई तोस्योखान भनिन्छ। तोस्योखान वा कोको देश। पुस्तकालय यहाँ छ। बिज्यू चुखान। बिज्यू चुखान भनेको सङ्ग्रहालय। बिज्यू चुखान ए इकिमास। म सङ्ग्रहालयतिर जान्छु। यसपछि अर्को छ इमा। इमा भनेको अहिले। इमा नान्जी देशका, अहिले कति बज्यो भन्दा इमा नान्जी देशका भन्न सकिन्छ। यसै गरी अर्को छ जी। जी भनेको बजे। इमा गोजी देश। अहिले 5 बज्यो। इमा गोजी देश। पुन अनि फुन। फुन र पुन भनेको चाहिँ मिनेटलाई पुन र फुन भनिन्छ। अब कति मिनेटलाई पुन भन्ने, कति मिनेटलाई फुन भन्ने भन्ने कुराहरू मैले यही लेसनको ग्रामर भिडियोमा राखेको छु, जसमा तपाईले नि पार्टिकल्सको बारेमा सिक्न सक्नुहुनेछ, समयको बारेमा सिक्न सक्नुहुनेछ, अनि मिनेटलाई के भन्ने, घन्टालाई के भन्ने, कति बज्यो भनेर कसरी भन्ने भन्ने कुराहरू मैले सबै ग्रामर भिडियोमा राखेको छु। गोजी जुप्पुन देश। 5 बजेर 10 मिनेट गयो भन्दा गोजी जुप्पुन देश। हान। हान भनेको आधा, साढे। इमा योजी हान देश। अहिले 4:30 बज्यो। इमा योजी हान देश। यसपछि अर्को छ नान्जी। नान्जी भनेको कति बज्यो, कति बजे भन्ने अर्थ हुन्छ। इमा नान्जी देशका, अहिले कति बज्यो भन्नु पर्यो भने इमा नान्जी देशका। यसपछि अर्को छ नानपुन। नानपुन भनेको कति मिनेट। इमा नानपुन देशका, अहिले कति मिनेट भयो। यसपछि अर्को छ गोजेन। गोजेन भनेको बिहानको एएमलाई गोजेन भनिन्छ। गोजेन 9 जी देश भन्यो भने बिहानको 9 बज्यो अथवा 9 AM भनेर भन्न सकिन्छ। AM PM मा 9 AM। र गोगो भन्ने छ। गोगो भनेको दिउँसोको PM लाई गोगो भन्ने गरिन्छ र दिउँसो भन्नुपर्दा पनि गोगो भन्ने चलन छ। गोगो निजी देश, दिउँसोको 2 बज्यो अथवा 2 PM। यसपछि अर्को छ हिरु। हिरु भनेको दिउँसोको समयलाई दिउँसो भन्नु पर्यो भने हिरु भनिन्छ। हिरु गोहान ओ ताबेमास, दिउँसो खाना खान्छु। हिरु गोहान ओ ताबेमास, दिउँसो खाना खान्छु। अथवा हिरु गोहान ओ ताबेमास भनेर हिरु र गोहानलाई सँगै जोडेर भन्नुभयो भने दिउँसोको लन्च गर्छु भनेर भन्ने अर्थ हुन्छ। बान, बान भनेको साँझ। बान तेरेबी ओ मिमास, साँझ टिभी हेर्छु। बान तेरेबी ओ मिमास। योरु, योरु भनेको रात। योरु बेन्क्यो सिमास, रातमा अध्ययन गर्छु। योरु बेन्क्यो सिमास। अर्को छ ओतोतोई। ओतोतोई भनेको अस्ति। ओतोतोई निहोन ए इकिमास्ता, अस्ति जापान गए। अर्को छ किनौ। किनौ भनेको हिजो। किनौ बेन्क्यो सिमासिता, हिजो अध्ययन गरे। हिजो अध्ययन गरे। यसपछि अर्को आउँछ क्यो। क्यो भनेको आज। क्यो वा गेचुयोबी देश। क्यो वा गेचुयोबी देश, आज सोमबार हो। आसिता भोलि। आसिता यासुमिमास, भोलि छुट्टी लिन्छु अथवा बिदा बस्छु। आसात्ते, आसात्ते भनेको पर्सि। आसात्ते हाताराकिमास, पर्सि काम गर्छु। यसपछि आउँछ खेसा। यस बिहान अथवा आज बिहान सबेरैलाई खेसा भन्ने गरिन्छ। खेसा पान ओ ताबेमास्ता, आज बिहान पाउरोटी खाएँ। खेसा पान ओ ताबेमास्ता। यसपछि अर्को हेरौँ त कोनबान। कोनबान भनेको यो साँझ, भरे साँझ अथवा आज राति। कोनबान एइगा ओ मिमास, भरे साँझ फिल्म हेर्छु। आज राति मुभी हेर्छु। यासुमी छुट्टी बिदा। आसिता वा यासुमी देश। आसिता वा यासुमी देश, भोलि छुट्टी हो। हिरुयासुमी। हिरुयासुमी भनेको दिउँसोको खाजा खाने छुट्टी। जिउ निजी वा हिरुयासुमी देश। जिउ निजी वा हिरुयासुमी देश भन्यो भने 12 बजे दिउँसोको खाजा छुट्टी हो, खाजा खाने छुट्टी हो। यसपछि अर्को छ माई आशा। माई भनेको हरेक, आशा भनेको बिहान। हरेक बिहान भन्यो भने माई आशा रोकुजिनी ओकिमास, हरेक बिहान 6 बजे उठ्छु। यसपछि अर्को छ माइबान। माइबान भनेको हरेक साँझ। माइबान निहोङ्गो ओ बेन्क्यो सिमास। माइबान निहोङ्गो ओ बेन्क्यो सिमास भन्यो भने हरेक साँझ जापानी भाषा अध्ययन गर्छु। माइनिची हरेक दिन। माइनिची हाताराकिमास। माइनिची हाताराकिमास, हरेक दिन काम गर्छु। माइनिची भनेको हरेक दिन। अर्को छ गेचुयौबी। बारको नामहरू आएको छ। बारलाई हामी यौबी भन्छौँ र गेचुयौबी भनियो भने यो सोमबार हो। गेचुयौबी सोमबार। त्यसपछि मङ्गलबारलाई खायोबी। खायोबी भनेको मङ्गलबार। यसपछि अर्को हेरौँ सुइयौबी। सुइयौबी भनेको बुधबार। मोकुयौबी। मोकुयौबी भनियो भने बिहिबार। यसपछि आउँछ किनयौबी। किनयौबी भन्यो भने शुक्रबार। दोयौबी। दोयौबी भन्यो भने शनिबार। निचियौबी। निचियौबी भन्यो भने निचियौबीको अर्थ हुन्छ आइतबार। यसरी हामी 7वटा बारको नामहरू याद गर्यौँ। नानियौबी भनेर प्रश्न गर्नु पर्यो, कुन बार भनेर प्रश्न गर्नु पर्यो भने नानियौबी भन्न सकिन्छ। के वा नानियौबी देशका।
आज कुन बार हो? क्यो वा नान्योबी देशका, आज कुन बार हो? यसको जवाफ चाहिँ तपाईहरुले कमेन्ट्समा गर्नुहोला। यसलाई कसरी जवाफ दिने त? क्यो वा नान्योबी देशका भन्यो भने योबीको नाम लेखेर देश भन्नु पर्यो। अर्को छ बाङ्गो। बाङ्गो भनेको नम्बर। देनवा बाङ्गो वा नानबान देशका, टेलिफोन नम्बर कति हो भनेर कसैलाई सोध्नु पर्यो भने देनवा बाङ्गो, देनवा भनेको टेलिफोन, बाङ्गो भनेको नम्बर, टेलिफोन नम्बर चाहिँ नानबान देशका कति नम्बर हो। यसपछि अर्को हेरौँ नानबान। नानबान भनेको कुन नम्बर, कति नम्बर भन्ने हुन्छ। नानबान देशका कुन नम्बर हो? यसपछि अर्को छ कारा। कारा भनेको बाट। कुजी कारा हाताराकिमास भन्यो भने 9 बजेबाट काम गर्छु। यसपछि छ अर्को मादे। मादे भनेको सम्म। गोजी मादे हाताराकिमास, 5 बजेसम्म काम गर्छु। 5 बजेसम्म काम गर्छु। कारा भनेको बाट, मादे भनेको सम्म। तो, तो भनेको र भन्ने अर्थ दिन्छ, जसलाई हामी इङ्ग्लिसमा एन्ड भन्छौँ। संज्ञा जडान गर्न प्रयोग भनिएको छ। रामु सान तो हरि सान वा गाकुसेई देश। राम सान र रामजी र हरिजी विद्यार्थी हुन्। राम र हरि विद्यार्थी हुन् भनेर तोको अर्थ र भनेर कुनै नाउनहरूलाई जोड्नको लागि, दुईटा नाउनलाई जोड्नको लागि रको प्रयोग गरिन्छ र रलाई जापानी भाषामा तो भनिन्छ। यसपछि अर्को छ सोचिरा। सोचिरा भनेको त्यहाँ अथवा त्यतातिर, त्यहाँतिर भन्ने अर्थ। सोचिरा वा नान्जी देशका, त्यहाँ कति बज्यो? यसपछि अर्को छ ताइहेन देश ने। ताइहेन देश ने भनेको कठिन छ है, सहानुभूति व्यक्त गर्दा प्रयोग गरिन्छ। माइनिची हाताराकिमास का ताइहेन देश ने, हरेक दिन काम गर्नुहुन्छ, गाह्रो छ नि है। एतो, एतो भनेको कुराकानीको बीचमा सोचेको कुरा झट्ट नआउँदा यसो एकैछिन टाइम लिने बेलामा एतो भनिन्छ, जसलाई हामी नेपाली भाषामा चाहिँ अ अथवा ए भनेर एकछिन अन्कनाउँछौँ। एतो क्यो वा गेचुयोबी देश। ए आज सोमबार हो। ओनेगाइसिमास, अनुरोध गर्दा ओनेगाइसिमासको प्रयोग गरिन्छ। कोरे ओ ओनेगाइसिमास हैन, यो गरिदिनुहोस् न, कसैलाई रिक्वेस्ट गर्नुपर्दा ओनेगाइसिमासको प्रयोग गरिन्छ। कोरे ओ ओनेगाइसिमास। खासिकोमारिमास्ता, हस् मैले बुझेँ भन्नुपर्दा खासिकोमारिमास्ता भन्ने गरिन्छ। ओतोइ आवासेनो बाङ्गो। ओतोइ आवासेनो बाङ्गो भनेको सोधपुछ गरिएको नम्बरलाई ओतोइ आवासेनो बाङ्गो भनिन्छ। प्रायःजसो यो फोनमा कुराकानी गर्दा कसैले कसैको नम्बर माग्दा, सोधपुछ गर्दा यो शब्दको प्रयोग गर्ने गरिन्छ। यसपछि अर्को हेरौँ त दोमो आरिगातो गोजाइमास्ता। दोमो आरिगातो गोजाइमास्ता भनेको धेरै धेरै धन्यवाद, thank you very much भनेर धेरै नै पोलाइटली कसैलाई thank you भन्नु पर्यो भने दोमो आरिगातो गोजाइमास्ता भन्ने गरिन्छ। यसपछि अर्को छ न्युयोर्क। न्युयोर्क भनेको न्युयोर्क। अर्को हेरौँ त पेकिन। पेकिन भनेको बेजिङ, सबै ठुला सहरहरूको नाम हो। यसपछि आउँछ रोन्दोन। रोन्दोन भनेको लन्डन। बाङकोक, बाङकोकु भनेको ब्याङ्कक। अर्को छ रोसान्जेरुसु। रोसान्जेरुसु भनेको लस एन्जल्सलाई भन्ने गरिन्छ। यति भन्दै आजको भोक्याबुलरीको भिडियो यहीँ समाप्त हुन्छ। जापानिज गुरु युट्युब च्यानल हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै खालका अरू पनि भिडियो हेर्नको लागि हाम्रो जापानिज गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।